नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, के कति क्षति भयो यसबारे सब जानकारी। धोबी खोला करिडोरको साततले घर भत्क्याउँदै दुईवटा डोजर आए। रासोपा सभापति लामिछानेले निजी क्षेत्रसँग छलफल गर्दै सुकुम्बासी बस्तीबाट सरेका युवाहरू कपडामा बुट्टा हान्ने सिप सिक्दै। बालेनको समर्थ साथीको तीन तले घर भन्दै सामाजिक सञ्जालमा भाइरल प्रश्न उठेपछि के भन्छन् केपी खनाल, यसबारे सब जानकारी। काठमाडौँमा कोशी र गण्डक आयोजना संयुक्त समितिको बैठक, जलस्रोत व्यवस्थापन र बाढी नियन्त्रण बार। सुनको मूल्य घट्यो वात्तै, चाँदीको बढ्यो, कति भयो यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। सुदन गुरुङ पुनः गृहमन्त्रीमा नियुक्ति होलान् त, यसबारे सब जानकारी। र सत्य लेखेकै भरमा डराउनु नपर्ने वातावरण बनाउनु सबैको दायित्व, गगन कुमार थापा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धोबी खोला करिडोरमा रहेको साततले घर भत्काउन लागिएको छ। सरकारी जग्गाको केही क्षेत्र अतिक्रमण भएको भन्दै आजै घर भत्काउन लागिएको हो। यता अहिले प्रहरी र नगर प्रहरी व्यापक सङ्ख्यामा परिचालित छन्। थुप्रै व्यवसायीहरू सञ्चालन भइरहेको यो घरबाट प्रहरीले धमाधम सामान निकालेका छन्। घर भत्काउनका लागि दुईवटा डोजर भर्खरै ल्याइएको छ। यो भवनमा थुप्रै रेस्टुरेन्ट, स्पा, कन्सल्टेन्सी लगायत थुप्रै व्यवसायीहरू सञ्चालनमा रहेका छन्। घर धनीले आफूसँग जग्गाको लाल पूर्जा रहेको बताउँदा बताउँदै घर भत्काउन लागिएको हो। त्यस्तै दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा रासोपा सांसद केपी खनालले तीन तले घरलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। बालेनको साथीको घर भन्दै उक्त तस्बिर भाइरल बनाएपछि खनालले आफ्नो बचाउ गर्दै घर निर्माणको स्रोत र जग्गाको बारेमा स्पष्टीकरण दिएका छन्। कुराकानीको क्रममा खनालले उक्त घर आफ्नो व्यक्तिगत कमाइले नभई बुबा आमाको दशकौं लामो परिश्रमको फल भएको बताएका छन्। घर एलानी जग्गामा बनेको भन्ने प्रश्नमा खनालले सुदूरपश्चिमको तराई क्षेत्रमा धेरैजसो घरहरू एलानी जग्गामै रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, यो कुनै सार्वजनिक जग्गा वा सरकारी कार्यालयको जग्गामा बनेको होइन। दशकौंदेखि बसोबास गर्दै आएको तर लाल पूर्जा नभएको जग्गामा यो घर छ। मेरो पहाडमा भने नम्बरी जग्गा छ। उनले चुनावका बेला पनि आफूले लाल पूर्जा नहुने मध्ये म पनि एक हुँ भनेर बोलेको बताएका छन्। घर निर्माणको आर्थिक स्रोतबारे स्पष्ट पार्दै खनालले भने, यसको सम्पूर्ण आय स्रोत 10 वर्षदेखि भारतमा आमा र बुबा दुवैले दिनरात काम गरेर मासिक भारू 50,000 कमाई हो, जुन अझै अपूर्ण नै छ। आफू देशमै बसेर केही गरौँ भन्ने भावनाका साथ अघि बढिरहेका बेला परिवारको दुःखको कमाइमाथि प्रश्न उठाइएकोमा उनले दुःख व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निजी क्षेत्रसँग छलफलमा बोलाएका छन्। सरकारले उद्योगी तथा व्यवसायीहरूलाई धमाधम पक्राउ गरेपछि तर्सित बनेका निजी क्षेत्रसँग सभापति लामिछानेले छलफल गर्न लागेका हुन्। उनले उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्स लगायतमा आबद्ध उद्योगी तथा व्यवसायीहरूलाई छलफलमा बोलाएका छन्। एक व्यवसायीका अनुसार लामिछानेले निजी क्षेत्रलाई अर्थतन्त्रबारे छलफल गर्ने भन्दै आइतबार निजी क्षेत्रलाई बोलाएका छन्। उनले पठाएको निमन्त्रणामा व्यवसायिक वातावरण सुधार गर्ने, निजी क्षेत्रले भोगिरहेका समस्या र अर्थतन्त्रलाई गति दिन आवश्यक सुझावमाथि छलफल गरिने उल्लेख गरेका छन्। रास्वपा सरकार गठनप्रति धमाधम उद्योगी व्यवसायी पक्राउ पर्न थालेपछि पछिल्लो समय तर्सित छ। व्यवसायीका कुरा पहिले सुन्ने र गलत प्रमाणित भए मात्र थुन्नुपर्ने निजी क्षेत्रको माग रहेको छ। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सत्य लेखेकै आधारमा सञ्चारकर्मीले डराउनु नपर्ने वातावरण निर्माण गर्नु सबैको साझा दायित्व भएको बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आइतबार बिहान सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै सभापति थापाले स्वतन्त्र र निर्भय प्रेसलाई लोकतन्त्रको प्रमुख आधारका रूपमा अर्थाएका छन्। लोकतन्त्रको आधार स्वतः नै स्वतन्त्र र निर्भय प्रेस हो, तर आजको बदलिँदो समयमा सूचना सङ्कलन र सत्यको खोजी गर्ने कार्य चुनौतीपूर्ण बन्दै गएको छ। उनले लेखेका छन्, बदलिँदो समयमा सूचना सङ्कलन र सत्यको खोजी गर्ने कार्य थप चुनौतीपूर्ण बन्दै गएको उल्लेख गर्दै उनले भनेका छन्, कतिपय अवस्थामा देखिने असुरक्षा र दबावका बीच पनि सत्यको पक्षमा उभिनु हुने सुरक्षाकर्मी साथीहरूमा हार्दिक सम्मान व्यक्त गर्दछु। प्रेस स्वतन्त्रतालाई कुनै व्यक्ति वा संस्थाको विरुद्धमा हुने प्रहारका रूपमा नबुझी नागरिकको सुसूचित हुन पाउने अधिकारको रक्षाका रूपमा लिनुपर्नेमा उनले जोड दिएका छन्। सभापति थापाले सम्पूर्ण त्यस्तै दर्शकवृन्द, सरकारले अहिले काठमाडौँ उपत्यकाको थापाथली, सिनामङ्गल, मनोहरा, शङ्खरमोल, बालाजु लगायत विभिन्न स्थानको सुकुम्बासी बस्ती खाली गरी त्यहाँ बस्दै आइरहेका दशरथ रङ्गशालामा स्क्रिनिङ गरी किर्तिपुरस्थित राधा स्वामी व्यास सत्यसङ्घ, बोडेस्थित कृषि विकास बैङ्कको तालिम केन्द्र र भक्तपुरको खरिपाटीमा व्यवस्थित तरिकाले राख्ने काम भइरहेको छ। यसरी होल्डिङ सेन्टरमा बसेका युवाहरू अहिले भने सिप सिक्न व्यस्त रहेका छन्। सिनामङ्गल गौरी गाउँको सुकुम्बासी बस्तीमा किर्तिपुरस्थित राधा स्वामी व्यास सेन्टर होल्डिङ सेन्टरमा आएका 42 वर्षीय रवानी अन्सारीले सोही होल्डिङ सेन्टरमा बस्दै आएका सुमिन मगर, विजय मगर र आशिक श्रेष्ठलाई कपडामा बट्टा हान्ने काम सिकाइरहेका छन्। सानै उमेरदेखि यही काम गर्दै आएका अन्सारीले होल्डिङ सेन्टरमा यो सिप सिक्न चाहनेहरूलाई सिकाउँदै आएका छन्। होल्डिङ सेन्टरमा बिना काम दिनभर यत्तिकै बस्नुपर्ने अवस्था थियो। अहिले यो सिप सिक्न पाउँदा राम्रो लागेको सुमिन मगरले बताएका छन्। होल्डिङ सेन्टरमा दिनभर सुत्ने, केही काम गर्न नपाइने अवस्था थियो। अहिले दाईसँग कपडामा बट्टा हाल्ने काम सिक्न पाउँदा समय खेर गएको जस्तो लाग्दैन, उनले भनिन्। त्यस्तै दर्शकवृन्द, भारतको राजधानी नयाँ दिल्ली स्थित विवेक विहारमा आइतबार बिहान एक चारतले आवासीय भवनमा आगलागी हुँदा 9 जनाको मृत्यु भएको छ। आगलागीमा परी केही मानिस घाइते भएको बताइएको छ। स्थानीय नगर काउन्सिलले घटनामा 9 जनाको शव फेला परेको पुष्टि गरेको छ। उद्धार तथा आगो निभाउने क्रममा भवनबाट 10-15 जनालाई उद्धार गरिएको थियो। शाहदरा जिल्लाका डिसिपी राजेन्द्र प्रसाद मीणाले बिहान 4 बजेतिर आगलागीबारे जानकारी आएको र दमकल तुरुन्तै घटनास्थल पुगेर आगो नियन्त्रणमा ल्याइएको जानकारी दिएका छन्। बाँकी अपडेट।